नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै गगन कुमार थापा पक्राउबारे आयो ठुलो खबर। रविलाई फसाउँछु भनेका गगन थापा उल्टै नराम्रोसँग फसे। धनुषाको होटलमा युवती मृतक फेला, सञ्चालक र कामदार फरार। झापामा किशोरीमाथि बलात्कार प्रयास आरोपमा फरार रहेका व्यवसायी पक्राउ। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले देशभर गरे यस्तो घोषणा। कुवेतमा रोकिएका नेपालीलाई भोलि स्वदेश ल्याइने। केपी ओलीको गिरफ्तारी विरुद्ध एमाले देशभर भयङ्कर प्रदर्शन गर्ने तयारी। गृहमन्त्री गुरुङ र सशस्त्र प्रहरी प्रमुख अर्यालबीच भेटवार्ता के के कुराकानी भयो, यसबारे सब जानकारी। नेपाल वायुसेवा निगमले बढायो दिल्ली उडान। अब हप्ताको 10 पटक जहाज उड्ने। ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। र प्रधानमन्त्री बालेनसँगको छलफलपछि के भन्छन् सांसद भण्डारी, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भर्खरै धनुषाबाट भेरी ब्याड न्युज आएको छ। धनुषाको होटलमा एकजना युवती मृतक फेला परेकी छिन्। मिथिला नगरपालिका 6 ढल्केबर स्थित जुनतारा स्टाफ लाइन होटलमा मङ्गलबार बिहान एक युवती मृतक भेटिएको प्रहरीले जनाएको छ। पोखरा महानगरपालिका 13 मियापाटी घर भई ढल्केबरमा डेरा गरी बस्दै आएकी 23 वर्षीय जेनिसा विक मृतक अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक लक्ष्मण केसीले जानकारी दिएका छन्। उनका अनुसार मृतकको मुखबाट फिज निस्किएको अवस्थामा शव भेटिएको हो। घटनापछि होटल सञ्चालक रामपुकार शाह तथा होटलमा कार्यरत अन्य कामदार फरार रहेको प्रहरीले जनाएको छ। उनीहरूको खोजी कार्य तीव्र बनाइएको छ। प्रहरीले अहिलेसम्म घटनास्थलमा मुचुल्का गरी शव पोस्टमार्टमका लागि जनकपुर स्थित प्रादेशिक अस्पताल पठाउने तयारी गरेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। त्यस्तै दर्शकबिन, झापामा एक किशोरीमाथि बलात्कार प्रयास गरेको आरोपमा व्यवसायी बिर्ता मोडका 62 वर्षीय प्रदीप मित्रलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार मेची नगरपालिका 14 पाथीभरा टोलकी एक किशोरीमाथि गत चैत 3 गते दिउँसो करिब 1:15 बजे बलात्कारको प्रयास गरेका थिए। घटनापछि मानसिक आघात र सामाजिक दबावबीच रहेकी ती किशोरीले अन्ततः चैत 16 गते इलाका प्रहरी कार्यालय धुलाबारीमा जाहेरी दर्ता गराएकी थिइन्। जाहेरी दर्ता भएपछि प्रहरीले अनुसन्धान सुरु गरे पनि आरोपित मित्तल सम्पर्कविहीन थिए। तर सोमबार उनी अचानक आफै प्रहरी कार्यालयमा उपस्थित भएपछि तत्काल नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउसँगै उनीमाथि मुलुकी अपराध संहिता 2074 अन्तर्गत जबरजस्ती करणी उद्योग कसुरमा मुद्दा दर्ता गरिएको छ। प्रहरीले जिल्ला अदालत झापाबाट 5 दिनको म्याद थप अनुमति लिई घटनाको थप अनुसन्धान अघि बढाएको जनाएको छ। अनुसन्धानको क्रममा घटनाको वास्तविक अवस्था, पीडितमाथि परेको प्रभाव तथा सम्भावित अन्य पक्षहरूको समेत गहिरो अध्ययन गरिने बताइएको छ। प्रहरीले पीडितको गोपनीयता कायम राख्दै निष्पक्ष अनुसन्धान गर्ने प्रतिबद्धता जनाएको छ।
घटनाको सत्य तथ्य उजागर गरी दोषी ठहर भए कडा कारबाही गरिने जनाइएको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले सशस्त्रका आइजी राजु अर्यालसँग छलफल गरेका छन्। सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा पुगेर गुरुङले सीमा क्षेत्रमा हुने अवैध गतिविधि नियन्त्रण गर्न सीमा गस्ती, बोर्डर पोल्टिङ कडा बनाउने बारे छलफल गरेका हुन्। तस्करी नियन्त्रण गर्न सीमा गस्ती कडा बनाउन गुरुङले सशस्त्र प्रहरीका आइजीलाई निर्देशन दिएका छन्। छलफलमा सशस्त्रका उच्च पदस्थ अधिकारीहरू सहभागी रहेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। अन्य सुधारको विषयमा पनि छलफल भएको छलफलमा सहभागी एकजना अधिकृतले जानकारी दिएका छन्। गृहमन्त्री गुरुङ मङ्गलबार निरीक्षण गर्न हलचोक स्थित सशस्त्र प्रहरी मुख्यालयमा पुगेका हुन्। सशस्त्रका उच्च अधिकृतहरूको बैठकमा विपद व्यवस्थापनका लागि आवश्यक पूर्व तयारीबारे पनि छलफल भएको छ। विपद व्यवस्थापनमा आवश्यक रणनीति, स्रोत व्यवस्थापन र समन्वयबारे छलफल भएको सशस्त्रका अधिकृतहरू बताउँछन्। त्यस्तै दर्शकबिन, मध्यपूर्वमा द्वन्द्वका कारण कुवेतमा रोकिएका नेपाली नागरिकलाई स्वदेश ल्याउने भएको छ। कुवेत एयरवेजको वाइडबडी विमान बोइङ 777-300 को चार्टर उडान मार्फत बुधबार त्यहाँबाट नेपाली नागरिकलाई स्वदेश ल्याउने भएको हो, जसका लागि उक्त चार्टर उडानलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले अनुमति प्रदान गरिसकेको छ। कुवेतबाट अल्पत्र नेपाली यात्रुलाई लिएर बुधबार उक्त विमान दिउँसो 4:45 बजे भैरवामा अवतरण गर्ने तालिका रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावलले जानकारी दिएका छन्। उक्त उडान मार्फत करिब 300 यात्रु आउन सक्ने सम्भावना रहेको उनले बताएका छन्। कुवेत स्थित नेपाली दूतावासको समन्वयमा स्वदेश फर्कन चाहेको नेपालीलाई चार्टर उडान मार्फत स्वदेश पठाउन लागि बताइएको छ। मध्यपूर्वमा द्वन्द्वका कारण नेपाल कुवेतबीच नियमित उडान प्रभावित भएको छ। नेपाली यात्रुहरूलाई भैरवा लिएर आउने उक्त विमान यहाँबाट 6:15 बजे पाकिस्तानको लाहोरका लागि प्रस्थान गर्ने र त्यहाँबाट कार्गो लिएर पुनः कुवेत फर्कने तालिका रहेको विमानस्थल कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, तिला गाउँपालिका 5 खोली गाउँको बिराली ढुस्कामा आज बिहान भएको ट्र्याक्टर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक निर्देशन बरालका अनुसार दुर्घटनामा परी गम्भीर घाइते भएका तिला गाउँपालिका 5 का 51 वर्षीय तिल राउतको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै दर्शकबिन, नेपाल वायुसेवा निगमले काठमाडौँ दिल्ली काठमाडौँ हवाई उडान सेवामा विस्तार गरेको छ। यो रुटमा यात्रुको चाप र माग बढ्दै गएपछि निगमले चैत 17 गतेदेखि लागू हुने गरी थप 3वटा उडान सञ्चालन गर्ने व्यवस्था मिलाएको हो। हाल आरए 217 218 उडान नम्बरबाट दैनिक एउटा उडान भराइरहेकोमा अब आरए 205 206बाट हप्ताको थप 3 दिन उडान हुनेछ। उडान सङ्ख्या थपिएसँगै अब काठमाडौँ र दिल्लीबीच नेपाल वायुसेवा निगमका हप्ताको 10वटा उडान हुने भएका छन्। निगमले प्रेस नोट जारी गर्दै नयाँ तालिका अनुसार उडान सुरु भइसकेको जानकारी दिएको। बाँकी अपडेट अर्को भिडियोमा।